यो सोनी टिभी हो, सोनी एलइडी, जहाँ यसको 6 टाइम ब्लिङ्किङ, रेड ब्लिङ्किङ छ। यो चाहिँ घरैमा बसी बसी आफै बिना औजार मर्मत गर्न सकिन्छ। हेर्नुहोस्, मैले यसरी खोलिरहेको छु। यसरी सबै क्याबिनेटहरू खोलेर स्क्रुपहरू खोलिसकेपछि ओपन गरेर तपाईँको पिसिबी बोर्डहरू सबै निकाल्ने, तपाईँको एलबिडिएस पत्ताहरू सबै निकालिसकेपछि सबै निकाल्ने, यसरी बोर्ड सबै निकाल्ने तपाईँको यो। त्यसपछि हामी प्यानल जहाँ कि सिसा पनि हामी निकाल्दैछौँ। यो तपाईँको ब्याकलाइट समस्या आयो भने यस्तो 6 टाइम ब्लिङ्किङ आउने गर्दछ। अनि मैले यो सबै निकाल्दैछु, हेर्नुहोस् है। प्यानल निकालिसकेँ। तपाईँको प्यानल निकालिसकेपछि यो सिङ्गल कप रहेछ। त्यसपछि यो हामीले ब्याकलाइट सबै हामी निकाल्दैछौँ। ब्याकलाइट यो मैले होम सर्भिसमा गर्दैछु। यो ब्याकलाइट हो, यो खराब भएको ब्याकलाइटहरू मैले सबै निकालेर सबै निकाल्छु। यो एउटा मात्रै फेर्दा पनि हुन्छ, तर यो सबै फेर्नु चाहिँ राम्रो हुन्छ। यो मैले मार्केटबाट ल्याएको सोनीको ब्याकलाइट हो, मैले निकालेर फालेँ। यो यसलाई निकालिसकेँ। अब म यसलाई लगाएर सेट गरेर देखाउने छु। यो मैले नयाँ फिट गरिसकेँ, नयाँ हो यो। होम सर्भिसमा पनि यो काम गर्न सकिन्छ। हामी आफै घरैमा बसेर पनि गर्न सकिन्छ। यसरी मैले फेरि पिसी बोर्डहरू, मदरबोर्डहरू हामीले फिट गर्दैछौँ। सबै फिट गरेँ, यसरी फिट गर्दैछु। सबै फिट गरिसकेपछि मैले यसलाई कभर सेट गरेँ। कभर सेट गरेपछि मैले अन गरेँ। अब हेर्नुहोस्, सोनी भनेर लेखिसकेको, अब HDMI 1 सबै निक्लिसकेको छ। ओके, यसरी हामी मर्मत गर्न सकिन्छ टिभीहरू। हामीले खोल्नको लागि मात्र क्याबिनेट खोल्न अनि जोगाउन एउटा स्क्रु ड्राइभर र एउटा सानो ओपनरको सहायताले हामी टिभी खोलिसकेपछि बिना सोल्डरिङ, बिना आइरन, बिना पेस्ट चाहिँ हामीले यो घरैमा मर्मत गर्न सकिन्छ।